So hello guys, welcome back to Chhapi Vlogs. विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सो होइन, तपाईँहरूले यति धेरै माया अनि यसरी सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी आजको चाहिँ दिनमा चाहिँ होइन, हाम्रो दिपेन दाइले स्पेसली बोलाएको छ हामीलाई चाहिँ होइन, उहाँको घरमा चाहिँ भाउजूसँग मिलाउनको लागि। दिपेन दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी माया गर्नुभयो, सो होइन, बोलाउनु भयो, एकदमै खुसी भयो, एकदमै खुसी पनि लाग्यो भनौँ न, त्यहाँ एकदमै रमाइलो पनि भयो। सो होइन, आजको चाहिँ भ्लग के हो भन्दा चाहिँ हाम्रो दिपेन दाईको घरमा चाहिँ हामीलाई बोलाउनु भएको छ होइन, हामी त्यहाँ जानुपर्ने हुन्छ, किनभने गएन भने चाहिँ गाह्रो पर्ने हुन्छ, किनभने बोलाएको ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो आँखा यत्रो यत्रो देखेको होला, लास्टै घाम चाहिँ यस्तो गर्मी छ नि, एकछिन बसेको घाममा पुरै पसिना आइसक्यो। सो तपाईँहरूलाई चाहिँ अनि कस्तो लाग्यो मेरो डबिङ भिडियोहरू? सो होइन, कमेन्ट गर्नु होला। तपाईँहरूलाई चाहिँ कुन भिडियोमा चाहिँ कुन भिडियो चाहिँ हामीले नेपाली डबिङमा नेपाली डबिङ गरेर ल्याउँदा सजिलो लाग्छ, राम्रो लाग्छ, सो तपाईँहरूले कमेन्ट गर्नु होला। अनि मैले चाहिँ होइन आजदेखि फेरि हाम्रो नेक्स्ट प्रोजेक्ट चाहिँ हाम्रो केजिएफ 3 को लागि होइन, ए होइन केजिएफ च्याप्टर 2 को ट्रेलरलाई चाहिँ हामीले डब गर्न थालेको छौँ होइन। एकदमै राम्रो भन्दा नि सुरु नै स्टार्टै गरेको छैन, सो आजदेखि स्टार्ट गर्ने भनेर सोचिरहेको छु। सो तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि होइन कमेन्ट गर्नु होला। त्यो भिडियो चाहिँ म 2-3 दिनमा ल्याउने छु, किनभने टाइम लाग्छ नि त डबिङ गर्न त। Let's see, अब भिडियो हेर्नु होला। Happy birthday to you, happy birthday. Oh my God, साथीभाइहरू, हो यहाँ त उयो पर्ने भयो। ओहो साथीभाइहरू, बर्थडे रे है, फेरि के गर्नु गाह्रो छ होइन, दाइले बोलाउनु भएको छ, सो बर्थडे पनि रहेछ होइन।
गाली उफ्रिरहेको छ।
आइयो रमाइलो गरिरहेको छ होइन। भर्खरै हामी चाहिँ अघि आएर एकछिन भित्र पनि बस्यो, यहाँ धेरै हल्ला।
कसले के भयो?
सो यता हुनुहुन्छ दाजुहरू चाहिँ पड्किँदैन त यो, कहिले पड्किने दाजु यार, पड्किँदैन पड्किरह भने
खै त नि सलामले पड्काउँछ,
कुरा त त्यो हो क्या।
त्यो दिदीले पड्काउँछ क्या त्यसलाई।
ल पड्कायो पड्कायो, मार बल्ल, खोइ त।
यसरी पड्किन्छ।
म केही भन्दिनँ अहिले त,
रमाइलो भइरहेछ,
एकदमै रमाइलो भइरहेको त्यो नपड्केर अलिकति रमाइलो खल्लो भइरहेछ है।
एकदमै रमाइलो भइरहेछ। बम नपड्केर रमाइलो खल्लो भइरहेछ गाइस।
ए हातले उडाउनु लागेको त। ल ठिक छ,
है भतिजीले त
त्यत्तिकै सक्यो है। मुकेश दाजु के छ है हल्ली चल्ली?
ठिक छ भाइ, ठिक छ।
ल ठिक छ हाम्रो मुकेश दाई या
भ्लग चलिरहेको छ होइन त? ल हाम्रो चाहिँ यहाँनिर टक्क होइन बर्थडेको लागि भ्लग चलिरहेको छ। यहाँ तिनजना भ्लगरहरू एकदम 5 मिलियन, 10 मिलियन, 15 मिलियन हाम्रो सब्सक्राइबर छ।
ब्यारे होइन ब्यारे, म छविला दाइलाई हल्का सपोर्ट म
15 मिलियन दिदीको पनि छ 25 मिलियन। यता हेर्नु त दिदी एकचोटि प्लिज, यता हेर्नु न एकचोटि मात्र हेर्नु न दिदी, एकचोटि हेरिदिनु न। ल साइडबाट हेऱ्यो भने पुगिहाल्यो नि।
अरे
यहाँ हाम्रो भाइको पनि टक्क होइन, हाम्रो जेम्स भाइ है भतिज यता हेर, यसको पनि छ 10 मिलियन।
ओ my God,
ए भतिज है के हो, क्या है भाइ तुम्हारा, क्या चल रहा है?
बर्थडेमा टिका लगाएर पैसा लिएर खै पैसा चाहिँ
हाम्रो भान्जा चाहिँ यहाँनिर हुनुहुन्छ होइन, हाम्रो छवि भाइ। ल छवि भाइ के भन्नु छ त अनि आजको के छ अब?
दाजुले त्यो बोलाउनु भएको थियो, त्यो बर्थडे थियो भनेर थाहा थिएन होइन। पछि अघि आएपछि त्यो भाउजूसँग सोद्धाखेरि यताउति दाइलाई पनि सोधेँ अघि, अनि बर्थडे रहेछ भन्ने कुरा पनि थाहा पाएँ। एकदमै खुसी लाग्यो भाउजूसँग नि यसरी विशेष भेट्नको लागि दाइले यसरी बोलाउन खुसी लाग्यो। म एकदमै
भाउजू त जे भने नि हाम्रो सब्सक्राइबर हो नि त पहिल्यैबाट।
मैले झन् है दादा कुरा सुन्नु, अस्ति नै यो भ्लग चाहिँ चालु राख्नु है, मैले अस्ति नै दिन सबैलाई है बर्थडेको यति धेरै सरप्राइज दिने मैले नै, लास्टमा त मेरो नाम त छैन, यति दुःख लाग्यो नि मलाई कसम, यति दुःख लाग्यो नि सबैलाई दाइले
ला
झुक्किने हो नि फेरि
हाम्रो छवि भाइ पनि राइजिङ स्टार हो होइन।
हेर्नु झुटिने भन्दै त नबोल्ने दाइको भ्लगमा नआउने अब
ऊ भाइजान त्यहाँ गइसक्यो माथि, ऊ शानले हो,
सब्सक्राइबर घट्ला जस्तो दाइ।
सिँढी चढेको के हो?
शानले शानले। अब यहाँ एउटा ह्यान्डसम एउटा मान्छेसँग भेट हुन जाँदैछु म चाहिँ होइन, मेरो भाइ हो। ओए सलिन यता हेर्दैन भाइ, ल एक स्माइल ल। अरे अब यहाँ हाम्रो भान्जी पनि हुनुहुन्छ। ल ल आम्मामा सलिन ल हेर्दैन भाइ। ल हाम्रो सलिन चाहिँ एकदम होनहार,
ट्यालेन्ट
ट्यालेन्ट, सबै काम एकदम इमान्दारीको साथ गर्छ है हाम्रो भाइले चाहिँ। ल हाँसेछ पनि।
होइन के भनेको हो के
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सोझी राम्री भाउजू।
अनि हाम्रो भाइ, हाम्रो लाउरे भाइ हो जे भने नि होइन। ल ठिक छ ल। छविलाल भाइ र म चाहिँ हामी चाहिँ एउटै फिल्डको हो होइन, भ्लगर। म चाहिँ अहिले अल्छी लागेर अलिक भ्लग अहिले स्थगित गरिदिएको छु, स्टप गरिदिएको छु। म पनि भ्लगर हो नि अलिअलि, अहिले चाहिँ स्थगित गरिदिएको छु, तर फेरि बिस्तारै हुन्छ होइन कन्टिन्यू। छवि भाइको नि 1000 थियो, अहिले 2000 कटिसक्यो, बिस्तारै अझै 5-10 हजार गर्दै जान्छ नि त। ल ठिक छ ल, अब चाहिँ म क्यामेरा दिँदैछु हाम्रो भाइलाई नै है। ल
ओके, हामी एकछिनमा भेटौँ होइन। सो गाइस, यो चाहिँ होइन हामी चाहिँ गिफ्ट दिन लागेको, हाम्रो सानो भर्खरको बच्चा छ नि त, त्यही भएर हामीले कपी दिनुपर्छ। अरू दियो भने हुँदैन, यो दियो भने लेख्छ पढ्छ गर्छ, अरू दियो भने बर्बाद हुन्छ।
राइट, Okay, let's go, let's go.
let's see, चलौँ,
Copy भनेको कपी हो कि।
साथीभाइहरू हामी चाहिँ होइन बाबुलाई
ल छवि भाइ अगाडि जाउँ त ल।
ल
के बाबु
होइन एकछिन यहाँ यहाँ हेर त भान्जो,
बिस्तारै खाना बिस्तारै।
भान्जा ल दाइ आउनु भएको छ है,
बाबुलाई यो ल
Thank you भनेको है।
Thank you भन्नु।
thank you भन्दै भान्जा।
Thank you भने खै त
भइहाल्यो नि त।
खुवाइदिइहाल्यो बाबुलाई।
दाइलाई केक
अँ हुन्छ।
खुवाइदिनु गालामा अलिअलि दल्ने।
खुवाइदेऊ न
खोइ त अनि को त हो त?
ल।
यता हेर,
भान्जालाई टिका लगाइदिए
यता हेर,
के अरे दादालाई पनि खुवाइदेऊ।
मामा भएर।
यता हेर,
औ मामा
हजुर हजुर लगाइदिन्छु, थाम्नु न।
यता हेर। अनि यहाँ टिका ल, ल ठुलो हुनु।
मामा
ल दादालाई पनि खुवाइदेऊ, उ त्यहाँबाट खुवाइदेऊ,
अनि
किन यो चाहिँ किन यो गरिरहेको?
यो लाइट हो क्या भाइ यो।
खुवाइदेऊ भान्जो।
ए
ल
अलिक देखाइदिनु।
ल
thank you.
ल छवि भाइ मलाई अब उत्तर देऊ नि त ल।
साथीभाइ मैले खाएँ।
अनि यत्रो अब गिफ्टहरूमा तिमीले भाइ किन अब त्यो कपी र पेन्सिलै छानेको त अब?
ल ल ल, अरू छान्नुभन्दा यस्तो हो कि कपी दियो डर दियो पढ्छ, अरू छाने गेटो के हुन्छ के हुन्छ,
फुल बाउनु
है यो हो नि त, यो हो नि
के हुन्छ के हुन्छ यो
यो हो नि त
त।
नि त।
होइन। हामीले यसरी यो चाहिँ खानुपर्ने हुन्छ, नत्र फेरि बिग्रिन्छ।
नेवारको छोरा हो, चलाक छ भाइ यार।
उता उता भाइ।
मेरो त फोटो नखिचे भए नि हुन्थ्यो। तपाईँको छैन।
काकीको तपाईँको छैन भान्जा, यता हेर्देऊ त ल।
के खाना यो झिलझिले यो स्प्रे गनाएपछि के मजा
ल ठिक छ ल,
या आफै खाएर भएको अनि के लाग्छ?
बनाउनै पर्नु पर्छ।
ल दाइ हुन्छ, म पक्रिदिउँ।
ल भाइ ल।
होइन ठिक छ, पहिला मामालाई।
ल यो चाहिँ हिजो गयो होइन हाम्रो शिवानी, मेरो भ्लगमा फर्स्ट टाइम तिम्रो एन्ट्री छ है। तिम्रो यसो होइन दुई शब्द
मेरो बुढा नै दुई शब्द भन्नु।
त्यस्तो चाहिँ भन्न पाइनँ के, त्यस्तो चाहिँ भन्न पाइनँ कि। यता आउन शिवानी, यता बस आऊ। म त शिवानीलाई किन फर्स्ट उयो दिन्छु होइन।
आफू चाहिँ मस्त बस्यो, त्यो कुर्सी दियो नि त।
शिवानी चाहिँ अब यो बुहारी भन्नु पर्छ, तर हाम्रो साथीको हामी पहिलादेखि मतलब हुन्छ नि अब यसरी नै नाम कोटेर बोलाउनु, त्यस्तो त्यो बानी हो। तपाईँहरूले के पायो जे पायो त्यो नभन्नु होला। हाम्रो जे होस् मेरो बुहारी हो, बुहारी हो। के भन्नु खोजेको तिमी चाहिँ?
यो चाहिँ दिएँ भनेको मैले खास गरी चाहिँ अघि नैबाट यही मागेको, यही मागेको मैले खास गरी दिएँ।
ए मैले नदेखेको साँच्ची, नत्र के म शिवानीलाई चाहिँ उठाएर राख्ने मान्छे हो?
आएर है यो पुऱ्याएर राखिदिनु,
त्योभन्दा धेरै केयर गर्छु म। के सोचेको यसले?
जाने आउने मात्र हो कि।
सो गाइस अहिले चाहिँ हजुर
त बस्नु सक्छ त्यहाँ?
भाइ त यहाँ बस्न,
ए हुन्छ,
सक्छ कि सक्दैन?
बरु उसलाई यहाँ बस्ने, उसलाई अब वेटिङमा।
ए हुन्छ हुन्छ। सो साथीभाइ एकछिन है, डल्ले पनि आएको छैन, शिवानी लजाएर फेरि।
ल यहाँ बस्नु कुनै। अब एकजना दुईजना होइन, दुईजना भए त बिस्तारै खाना।
अनि ठिक छ, म चाहिँ यहाँ बस्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ
मलाई देखाएँ
हजुर
के खान्छ? मासु मात्रै खानु, मासु मात्रै खाने।
त्यही रहेछ। सो डल्लेहरू चाहिँ आएको छैन, डल्ले र सनम दाई चाहिँ एकछिन त्यहाँ बाइक पुऱ्याउनु गएको छ। अनि शिवानी यहाँ छ, अनि यहाँ बहिनीहरू पनि छ।
भरे हामी पनि
हाम्रो शिवानी फेरि, अनि यता हाम्रो मुकेश दाईहरू चाहिँ, अनि यता हाम्रो सोम दिदी अनि खानाको लागि रेडी भइसकेको छ।
खाना खान्छौ कि?
मुकेश दाई पनि खानाको लागि
डाइनोसरको मासु हो यो, होइन साँच्ची हो।
हो र भने
द
डर लाग्यो भेनाजुले।
हाम्रो मुकेश दाई त फेरि काम गर्नमा ढिलो, खानुमा अगाडि है फेरि, होइन त दाजु?
भाइ
त्यो त बारी त
अन्त
डाइनोसरको हो कि साँच्ची भनेको?
एकछिन ल
हो र भने ए हुन्छ, जानु न दाइ, अहिलेको जवाफ दिनु न पहिला।
नपत्याएको यार। हो भाइको अब भ्लगको लागि मजाकै हो नि हो, के भन्नु
मजाक चाहिँ होइन है फेरि, साँच्चीकै हो।
मैले पनि कति दिन लाई छबला दाइलाई मैले कति दिनदेखि एउटा क्वेसन गरिरहेको छु तर एन्सर
नानी
मैले दिइरहेको छु। लौ ल
बहिनीहरू बिस्तारै
भाततिर छ
लौ,
बहिनीहरूको
सरी।
अनि फेरि किन अब तिमी चिच्याउँछ मेरो अगाडि?
म त्यसरी
सो let चाहिँ पहिला खानासाना खानुपर्ने हुन्छ। एकछिन डल्लेहरू पनि आउँछ, एकछिन पर्ख्यौँ कि के गरौँ भइरहेको छ, तर पर्खिँदै हो
त्यो हिँडेर आउने
किन किन?
राति भइसक्यो नि त।